सलोन बस्नेतले पहिलो पटक बनाएको यो फिल्मलाई सपोर्ट गर्न को को फिल्म कर्मीहरू उपस्थित भएका छन् त? फिल्मको प्रिमियर सोमा सहभागी हुन अभिनेत्री पूजा चन्ददेखि सलिन मान बनिया, त्यसैगरी दिपाश्री निरौला, निर्मल शर्मादेखि मलिना जोशी, गौरव पहाडी लगायतका थुप्रै व्यक्तित्वहरूलाई हामीले देखिरहेका छौँ।
पहिला पहिला मान्छेहरूले भन्थे नि त, आमाले 10 महिना पाल्छ, बाउले जिन्दगीभर दिमागमा पाल्छ भन्ने कुरा चाहिँ, अनि यो फिल्म हेरेर थाहा लाग्यो है।
आमा एकदमै भावुक भएर यता जानुभयो होइन?
Oh my God, रुन हुँदैन नि, यो त खुसीको क्षण हो।
म अहिले 15 मिनट हलबाट बाहिर ननिस्केँ फिल्म हेरेर रोएर यहाँ साँच्ची नै।
जस्तै हजुरको मम्मी बुवा चाहिँ के गर्नुहुन्छ खास होइन, थोरै त्यो पनि आज डिटेलमा जानौँ न। त्यो दाइले बहिनी कुटेर चाहिँ उहाँलाई कतिको रुवाउनु भयो पहिला सानोमा?
म पहिला कुट्थेँ सोभित दाइलाई होइन, अनि एकचोटि भुत्ला पछाएर आएँ होइन, हातभरि कपाल क्या, यहाँ त यतै चिन्डे भएछ। अनि त्यहाँदेखि हामीले सल्लाह गऱ्यौँ, फाइट खेल्यो नि हामी दुईजना खेल्ने, दाइलाई चाहिँ केही पनि नगर्ने भनेर।
जस्तै धीरज मगरले चाहिँ यो फिल्मको लागि 40 लाख लिनुभएको भन्ने कुरा पनि आइरहेको थियो अहिलेसम्मकै एकदमै ज्यादा होइन धीरजजीको करियरकै। के हो खास 40 लाखै हो लिनुभएको?
मैले त्यसको आन्सर अघि नै दिइसकेँ, कोसँग फुटेज छ खोजेर राख्नु होला आफै।
यतिखेर हामी रङ्गीको प्रिमियर सोमा छौँ। दृश्यमा तपाईँहरूले देखिराख्नु भएको छ निर्माता करिश्मा केसी र यसै फिल्मबाट डेब्यू गर्न लागेकी नायिका नम्रता श्रेष्ठलाई। यही आउँदो भ्यालेन्टाइन्स डेदेखि रिलिज हुन लागेको यो फिल्मको प्रिमियर सोमा सहभागी हुन फिल्म नगरीबाट को को कलाकारहरू उपस्थित भएका छन् त? रेड कार्पेटको माहौल कस्तो रह्यो त? आउनुहोस् हेरौँ। सलोन बस्नेतले पहिलो पटक बनाएको यो फिल्मलाई सपोर्ट गर्न को को फिल्म कर्मीहरू उपस्थित भएका छन् त? फिल्मको प्रिमियर सोमा सहभागी हुन अभिनेत्री पूजा चन्ददेखि सलिन मान बनिया, त्यसैगरी दिपाश्री निरौला, निर्मल शर्मादेखि मलिना जोशी, गौरव पहाडी लगायतका थुप्रै व्यक्तित्वहरूलाई हामीले देखिरहेका छौँ।
Hello. प्रिमियरको दिन आइदिनु भयो, thank you so much. I hope you guys will enjoy the movie as well. अनि तपाईँहरूलाई लागेको कुरा भनिदिनु होला, पास गरिदिनु होला, because this is the time we will be needing you so much. Thank you so much.
Thank you so much everyone for coming here, loving our films. We love so much.
Premiere सोमा सलोन बस्नेतका बुवा शोभित बस्नेत र बहिनी सलिना अस्ट्रेलियामा भएका कारण देखिएका थिएनन्, तर आमा, फुपू लगायतका अन्य पारिवारिक सदस्यहरूको भने उपस्थिति देखियो। ओके, यसै क्रममा मसँग कुराकानी गर्नको लागि यति बेला सलोनजीको मामु हुनुहुन्छ, अलिकति भावुक भइराख्नु भएको छ, त्यसै गरी फुपू हुनुहुन्छ। दुवैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
र छोराको फिल्मले धेरै रुवाए जस्तो छ हौ आज।
धेरै त रोएन, अलिअलि रोयो।
अलिअलि रुवायो, तर आँखा कस्तो रसिलो भइरहेको छ दुवैजनाको। उहाँ त कलाकार पनि अझ फिल्ममा।
केही कलाकार, एक दुईवटा सिनको कलाकार।
हजुर, एक दुईवटा सिन भए पनि त राम्रो छ भने त होइन, इम्प्याक्टफुल, दर्शकहरूलाई कतिको छुन्छ भन्ने कुरा पनि हुन्छ होइन। कलाकार भनेको त कलाकारै हो नि त फेरि।
कलाकार त होइन, अब कलाकार बन्यो।
बन्नुभयो। हजुर हजुर
बन्यो, भाइको रिक्वेस्टमा बन्यो होइन, अब त्यस्तै हो।
हजुर। र कस्तो लाग्यो मम्मीलाई सलोनजीको काम, कस्तो लाग्यो यो फिल्ममा?
सलोनको काम त मलाई जहिले पनि राम्रै लाग्छ होइन, तर यसमा चाहिँ फुच्चीको पनि काम एकदम धेरै राम्रो लाग्यो
हजुर, पुच्चीको, आयुषीको।
आयुषीको। अनि त्यसपछि चाहिँ कस्तो, अनि पहिला पहिला मान्छेहरूले भन्थे नि त, आमाले 10 महिना पाल्छ, बाउले जिन्दगीभर दिमागमा पाल्छ भन्ने कुरा चाहिँ, अनि यो फिल्म हेरेर थाहा लाग्यो है।
आमा एकदमै भावुक भएर यता जानुभयो होइन। हजुर, टिस्यु पेपर छैन? टिस्यु दिनु न उहाँलाई प्लिज।
रुनु हुँदैन नि, यो त खुसीको क्षण हो। नरुनु नरुनु प्लिज।
खासमा आयुषी फुच्चीको कुरा गर्दा ठ्याक्कै रुनुभयो क्या,
ए
केही
होइन, एकदम राम्रो एक्टिङ गरेको छ नि त सानो नानीले होइन। अनि अब एकदमै इमोसनल, वास्तवमा भने एकदमै इमोसनल रहेछ। म पनि दुई तिन ठाउँमा चाहिँ होइन अलिकता गाह्रो भयो क्या, हुन्छ नि त्यो किक्लिक्क हुन्छ नि घाँटी है, त्यस्तो भएको थियो।
ठ्याक्कै के सम्झिनु भयो एकदम, कुन पार्टले चाहिँ एकदम हिट गर्यो हजुरलाई?
स्पेसल्ली मलाई त्यो बच्चाले लेखेको जुन चिठी हुन्छ नि आफ्नो बुवालाई जुन चिठी लेखेको छ नि, त्यो चिठी लेखेको पाटोले चाहिँ एकदम खासमा हामी बच्चाहरूलाई त्यस्तो धेरै इम्पोर्टेन्स दिएको जस्तो लाग्दैन होइन। हामी हाम्रै चिजहरूमा बिजी भइरहेको हुन्छौँ, यो त्यो यस भइरहेको हुन्छ होइन। तर बच्चाको चाइल्ड इमोसन्स कस्तो गइरहेछ भनेर भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने एकदम जरुरी छ जस्तो लाग्छ। किनभने म आफू पनि एउटा आमा भएको कारणले होइन, जति बेला मेरो बच्चा सानो थियो त्यति बेला म एकदमै बिजी थिएँ होइन, फिल्ममै बिजी थिएँ। अनि मलाई पनि एक दुईवटा कुरा याद आउँछ कि अहिले चाहिँ खास के याद आउँछ भनेदेखि एउटा कुरा एकदमै बिर्सिन नसक्ने याद आउँछ। मैले चाहिँ मेरो छोरीलाई उसमा ज्ञानोदयमा राखेको थिएँ कि रेसिडेन्टल, ए होइन बोर्डर्समा थियो। अनि त्यसपछि उसले चाहिँ मलाई वेट गर्ने रहेछ होइन, एउटा चाहिँ अभिभावक दिवस समथिङ के भएर रहेछ। अब म त्यति बेला कुन सुटिङमा थिएँ मलाई याद छैन कि। अनि मेरो छोरीले चाहिँ आउँछ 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 भनेर कुरेछ।
बिजी हुनुहुन्थ्यो।
त्यो कुरा उसले मलाई कहिले पनि भनेन होइन। तर अमेरिका गइसकेपछि ऊ ठुलो भइसकेपछि ऊ भनौँ न इभन लाइक 21 इयर्स क्रस गरिसकेपछि you know mummy मलाई यस्तो भएको थियो त्यति बेला, म यति कुर्थेँ यति कुर्थेँ मेरो मम्मी आउँछ भनेर होइन। तर मेरो मम्मी नआउँदाखेरि म एकदमै निराश हुन्थेँ भनेर भन्दाखेरि चाहिँ मैले आँसु रोक्न सकेको थिइनँ क्या। अनि यो चाइल्ड होइन, बच्चाको जुन स्टोरीमा जुन बनेको छ नि यो I think हाम्रो नेपाली फिल्ममा यस्तो किसिमको स्टोरीमा फिल्म बन्नुपर्छ जस्तो लाग्छ क्या मलाई। हजुर
ओके, जस्तै छोरीलाई रिलेट गरेर पनि कति धेरै कुराहरू हजुरले सम्झिनु भयो होला होइन।
एक्ज्याक्टली हो।
जस्तै त्यो समय चाहिँ कसरी म्यानेज गर्नुहुन्थ्यो फिल्म, अनि त्यहाँदेखि छोरीलाई समय, फिल्म छोरीलाई समय, त्यो चाहिँ कसरी म्यानेज गर्नुभयो हजुरले एज अ कलाकार?
अब कस्तो भनेदेखि अब एकदम बिजी, तर कस्तो भने घरमा परिवार हुनुहुन्थ्यो नि त होइन। घरमा परिवार भएको कारणले अब मलाई सजिलो हुन्थ्यो। अनि त्यो कारणले गर्दा मेरो मम्मी हुनुहुन्थ्यो होइन, अनि मेरो भदैनी थियो। खासमा मेरो भदैनीले नै हुर्काएको भने पनि हुन्छ मेरो छोरीलाई होइन। अनि त्यसले गरेर अब सुटिङ नभएको बेलामा त स्पेसल्ली म फेरि घरमा नै हुन्थेँ।
हजुर हजुर, ओके ओके। र अब थोरै फिल्मको कुराकानी गरौँ होइन। अमेरिकाबाट फेरि फर्केर आउनुभएको छ तेल भिजापछि होइन, यति राम्रो अप्रिसिएसन पाउनुभयो तेल भिजाबाट। र
यसको लागि त एकदम नतमस्तक सम्पूर्णप्रति, दर्शकप्रति, मिडियाप्रति, सबैप्रति।
हजुर, र अब परान जोइन गर्नुभएको छ यहाँले होइन, परान भन्ने फिल्ममा काम गर्दै हुनुहुन्छ र वेट लुज पनि एकदम धेरै गर्नुभएछ अहिले होइन, ठ्याक्क
होइन त्यस्तो त होइन, त्यस्तो त होइन, अलिअलि हो। हजुर अलिक फिल गर्ने नोटिसेबल छ।
अलिअलि गर्नुभएको छ, नोटिस हुन्छ, एकदम नोटिस हुन्छ, Notice हुन्छ।
Oh my God, thank you.
त्यही भएर फिल्मको लागि हो कि आफैले चाहिँ घटाउनु भएको?
होइन ए अब कस्तो भनेदेखि सर्टेन एज बढिसकेपछि होइन आफूले आफूलाई पनि त फिट त राख्नु पऱ्यो नि, हेल्दी रहनु पऱ्यो होइन, त्यसको लागि हो।
ओके हस्, thank you so much. जहाँ जाँदै यो फिल्म रङ्गीलाई कति रेटिङ दिनुहुन्छ हजुरले?
रङ्गीलाई कसरी रेटिङ गर्ने राखेको छ?
5मा कति रेटिङ दिनुहुन्छ यो फिल्म?
5मा 5 दिन्छु। किनभनेदेखि यसमा एउटा कुरा त स्टोरी एकदमै स्ट्रङ छ, अनि एक्टिङको मामलामा भन्नुपर्दा सानो नानीदेखि लिएर होइन, अब I think उहाँ त मेच्योरै होला होइन, सानो नानीदेखि लिएर अब सलोनको त कुरै भएन होइन, नम्रताजीले एकदम राम्रो गर्नुभएको छ, दिलीप रायमाझीले आफ्नो एउटा सानो रोल छ, सानो छ नि होइन, तर पनि कति इफेक्टिभ गर्नुभएको छ। अनि उत्तम दाईलाई पनि आफ्टर लङ टाइम स्क्रिनमा देख्न पाएँ होइन। अनि त्यसपछि ब्याकग्राउन्ड म्युजिकमा पनि काम भएको छ, सानो सानो चिजहरूलाई पनि ध्यान दिएको छ, डिटेलिङहरू छ होइन। अनि त्यसले गरेर एकदम फिल्म राम्रो छ। स्पेसल्ली फ्यामिलीले, बुवा आमाले आफ्नो सन्तानसँग बसेर हेर्ने फिल्म हो यो चाहिँ।
ओके हस्, thank you so much Puja ma'am, thank you.
Thank you, thank you.
र यसै क्रममा मसँग होइन दुईजना गेस्ट हुनुहुन्छ। मैले अघि कन्टिन्यू गरिरहेको थिएँ इन्टरभ्यू होइन, तर सलोनजीको मम्मी रुनु भएकोले गर्दाखेरि अलिकति डिस्ट्र्याक्सन भयो र हामीलाई जोइन गर्नुभएको छ जयकिशन सरले। हजुरहरू दुवैजनालाई फेरि पनि स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
हजुर, अघि यहाँ हजुरको भाउजू हुनुहुन्थ्यो होइन, भाउजू हो है हजुर, उहाँ रुनुभयो, त्यही भएर इन्टरभ्यू नै बिचमा क्र्याक भयो।
म अहिले 15 मिनट हलबाट बाहिर ननिस्केँ फिल्म हेरेर रोएर यहाँ, साँच्ची नै।
अहिले पनि आँखा त रसिलो छ, थोरै क्यामेरालाई अलिकति जुम गरिदिनु नि, उहाँको आँखा एकदम रसिलो छ।
अलिअलि चाहिँ भयो होला, तर रुमाल भिज्ने गरी पुछेर आएँ आउनु चाहिँ होइन। म पहिला यसरी रोएको फिल्म ऊ थियो क्या, सलोनकै फिल्म हो त्यो फेरि, नेपाली बाबु, उसले डेब्यू गरेको फिल्म, त्यसमा यस्तै रुवाएको थिएँ। आज फेरि सलोनले यो रङ्गीबाट रुवायो। हुन त यसमा पनि डेब्यू नै छ, एज अ प्रोड्युसर सलोनको डेब्यू नै हो होइन। कलाकारको रूपमा डेब्यू गर्दा पनि रुवाएको थियो, प्रोड्युसरको रूपमा डेब्यू गर्दा नि रुवायो होइन। एकदमै मलाई चाहिँ यतिको राम्रो फिल्म बनाएको छ, फिल्म राम्रो छ भन्ने लागेको थियो, तर यतिको राम्रो होला भन्ने मैले सोचेको पनि थिएन, कल्पनाभन्दा बाहिर लाग्यो मलाई चाहिँ।
हजुर पनि रुमाल भिज्यो रोएर?
झन् अब एकदमै इमोसनल मान्छे, धेरै रुने मान्छे
यो त झन् रुने मान्छेमा पर्छ,
हो, झन् धेरै रुनुहुन्छ।
है। म त धेरै रोएँ। फेरि म किन रोएँ भने म चाहिँ साँच्चै वास्तवमा भन्नुपर्दा चाहिँ म सलोनको अघि दाइले भन्नुभयो नि debut, as a producer debut, तर म चाहिँ एज अ प्रोफेसनल एक्टर यस्तो कलाकारिता रहेछ मेरो भाइको भित्र चाहिँ है, यति राम्रो एक्टिङ गर्न सक्ने खुबी। किनकि नेपाली कला लाइनमा चाहिँ जहिले पनि सलोनलाई चाहिँ अलिकति सेकेन्ड म्यान होइन, साइड एक्टरको रूपमा हेऱ्यो, उसको काम पनि त्यही रूपमा मन पराएका थिए मान्छेहरूले। जबकि एउटा मेन एक्टर हुँदा पनि सलोन साइडमा भएपछि उसको कामले गर्दा पनि फिल्म राम्रो गरिन्थ्यो। तर यसमा चाहिँ उसले एज अ एक्टर कतिसम्म गर्न सक्दो रहेछ एक्टिङ भन्ने कुरा देखाएको छ, उसले आफूले आफूलाई प्रमाणित गरेको छ। त्यो भएर चाहिँ मलाई झन् रुनु मन लाग्यो क्या। फिल्मको स्टोरीले त यसै रुवायो होइन, मेरो भाइको मेहनत कति रहेछ, उसले आफूभित्रको कला क्षमता कतिसम्म चाहिँ निकाल्न सक्ने रहेछ भन्ने कुराहरूले एकदम प्रमाणित गरेको छ रङ्गीमा है। त्यसकारण म चाहिँ सम्पूर्ण नेपाली सिनेमालाई माया गर्ने मान्छेहरू सबैलाई भन्न चाहन्छु, एकचोटि रङ्गी चाहिँ हेर्नुहोला, हेरेर मूल्याङ्कन गर्नुहोला, किनकि हामीले नेपाली सिनेमालाई माया पनि गर्नुपर्छ। र विगतका दिनहरूमा चाहिँ नेपाली सिनेमा सबैले मन पराउने पनि भइरहेछ नि त, त्यो एकदम खुसीको कुरा हो। उसले एकदमै मेहनत गरेको छ। र थप अर्को आयुषी, ऊ त उसको एक्टिङले त म स्तब्ध भएँ कि यत्रो सानो बच्चामा यो कलाको खानी कसरी छ। त्यस्तै नम्रताले पनि धेरै राम्रो काम गरेको छ होइन। उनीहरूको जुन साइलेन्ट लभ स्टोरी छ नि, बोल्दै नबोलिकन भित्रभित्र माया जस्तो धेरै राम्रो छ होइन। आफ्नो भाइको भएर मात्र होइन, एउटा नेपाली सिनेमामा हुनुपर्ने सम्पूर्ण कुराहरू छ। मेरो चाहिँ भित्र मनदेखि सबैजनालाई आग्रह, एकचोटि रङ्गी हेरिदिनु होला प्लिज।
फागुन 2 गते।
फागुन 2 गते रङ्गी, फेरि हलमा भेट्नेछौँ है हामी।
ओके, र हजुरहरू त दाजु बहिनी है दुईजना?
हजुर।
हजुर, त्यो दाइले बहिनी कुटेर चाहिँ उहाँलाई कतिको रुवाउनु भयो पहिला सानोमा?
आम्मा,
किनभने दाजु बहिनीको अर्कै कुटाकुट अर्कै हुन्छ क्या, टम एन्ड जेरी।
धेरै खाछु मैले, धेरै खाछु।
कुटे धेरै खानु
सोभित दाइले चाहिँ मलाई आजसम्म एक थप्पा पनि लाउनु भएन, उहाँले गाली गरेको नि मैले सुनिनँ, किनकि सोभित दाइ र ममा अलिक फरक भयो। फेरि दाइले चाहिँ गाली गर्ने झगडा गर्ने उहाँको स्वभावै थिएन कि। सानो दाइ र म त कुट्टा कुट गर्दै हुर्क्या हो।
भुत्ला भुत्ली पर्थ्यो
आमै
बुझ्ला बुझ्ली।
हामी फेरि होइन।
छुट्याउनलाई ठुलो भाउजू आउनुहुन्थ्यो, ठुलो ठुलो भाउजू बिचमा त्यस्तो
गाह्रो हो र?
यो र म चाहिँ झगडा गर्थ्यौँ। म अलिकति पहिलेदेखि बलियो थिएँ, यो पनि बलियो थियो होइन। सबै दाइलाई चाहिँ हामी कुट्दैनौँ, किन थाहा छ? यो र म चाहिँ भुत्ला भुत्ली नै गर्ने, हाम्रो कपाल नै बलियो थियो। सबै दाइको पहिला चाहिँ कपाल अलिकति कमजोर कमजोर त पातलो होइन क्या, भुत्ला भने कपाल आउँथ्यो क्या।
कपाल आउने कि
आउँथ्यो हातमा।
म पहिला कुट्थेँ सोभित दाइलाई होइन, अनि एकचोटि भुत्ला पछाएर आयो होइन, हातभरि कपाल क्या, यहाँ त यतै चिन्डे भएछ। अनि त्यहाँदेखि हामीले सल्लाह गऱ्यौँ, फाइट खेल्यो नि हामी दुईजना खेल्ने, दाइलाई चाहिँ केही पनि नगर्ने भनेर।
फाइट खेल्दै हुर्क्यो हामी त एकदम फाइट खेल्दै।
हजुर हजुर, कस्तो माया पनि बढी।
फेरि माया पनि धेरै छ हामी बिचमा, एकदम माया छ फेरि एकदमै।
अनि रुनुहुन्थ्यो जस्तै उहाँ चाहिँ रुनुभयो कि भएन कहिलेकाहीँ हजुरले पिट्दा?
मलाई रुवाउने नि कहाँ रुनु, मलाई रुवाउने हो सधैँ सधैँ मलाई रुवाउने हो।
अनि उहाँलाई जस्तो हजुरले रुवाउँदा चाहिँ, हजुरलाई रुवाउँदा चाहिँ परिवारको कोही सदस्य आएर छुट्याउँदा उहाँलाई कुट्नुहुन्थ्यो कि कुट्नुहुन्न थियो?
बुवाले कुट्नुहुन्थ्यो नि, म बुवाको त फेरि म एकदम रानी हो नि त बुवाको फेभरेट।
फेभरेट।
उसले कुटे
बुवाको बढी कुटाखानीमा चाहिँ म हो फेरि।
ए केले कुट्नुहुन्थ्यो बुवाले?
ए खतरा लट्ठी कुचो, विशेष गरी कुचो। अनि कुचोले हान्न आएपछि म भागिदिइहाल्थेँ होइन। अनि त्यसपछि केही भेटेन भने त्यो पानीले जगले फालिदिनु हुन्थ्यो।
पानी छ्यापिदिने कि छुट्याउन रोज्न नसकेपछि के दुईजनाले हामीले कुटा खाछौँ, टन्न खाछौँ।
म यसलाई र सोभित दाइलाई खुब कुट्थेँ पहिला म।
दाजु बहिनीको चाहिँ के कुरामा चाहिँ झगडा पर्थ्यो धेरै, के कुरामा चाहिँ?
सानो सानो कुरा बच्चामा के कुरा चाहिन्छ र, त्यो बचपन बालापनको झगडा के।
त्यत्तिकै
अब केही कुरा मन पर्यो त्यो दुवैलाई चाहियो, अब म अलिकति ठुल्दाइसँग मिल्यो भने मलाई कुट्ने होइन, अब उसको बानी नै त्यस्तै, हामी दुइटैको झगडा गरिरहनु पर्ने सानो सानो कुरामा।
ओके, सोभितजी आज यहाँ हुनुहुन्न होइन, तर हामीले एकदम धेरै मिस गरिरहेको छौँ उहाँलाई पनि।
हामीले त झन् एकदमै बढी
उहाँलाई चाहिँ चलाउनु पऱ्यो भने के कुरामा विशेष चलाउनुहुन्थ्यो उहाँलाई हजुरले?
कसलाई
सोभितजीलाई चाहिँ दाइलाई चलाउनु पऱ्यो भने के कुरामा एकदम चलाउनुहुन्थ्यो पहिला सानो?
रिस उठाउनु पऱ्यो भने उसलाई एउटा गाली के अरे हामीले जिस्काउने नाम थियो, त्यो भन्दैन हो चाहिँ, त्यो भनेपछि अलिकति रिसाउँथ्यो।
रिस उठाउनु पऱ्यो भने।
दुई तिनवटा नाम थियो होइन,
हजुर,
उहाँ त्यस्तो झगडा गर्ने
गर्थ्यो
निकनेम थियो।
हुनुहुन्थेन क्या, रिसाउनुहुन्थ्यो।
होइन। एउटा दाइ र म पहिला होइन सिनामङ्गल, हामी पहिला बाल्यकाल सिनामङ्गलमा होइन, दाइ चाहिँ पहिल्यैदेखि फरवार्ड क्या, उहाँ साइकल त्यो बुवाले मम्मीले साइकल किनिदिनु भएको थियो होइन। दाइ चाहिँ पहिलेदेखि जेमा पनि फरवार्ड क्या, ऊ साइकल चलाउने म पछाडि बस्थेँ क्या, ऊ ड्राइभर मलाई खलासी बनाउँथ्यो। अनि सबै दाइ ल दिल्ली बजार बानेश्वर गौशाला हानेश्वर भन्ने अहिलेसम्म मलाई त्यो डायलग थाहा छ क्या।
अनि मलाई बाबु भन्थ्यो सोभित दाइले पहिला, बाबु भन् भन्थ्यो होइन। म चाहिँ अलिकति मोटे धुमधुम त्यो पछाडि बसिरहेको हुन्थेँ होइन।
एकदम मोटे हुनुहुन्थ्यो,
अनि मनमनै भन्थेँ क्या, दिल्ली बजार बानेश्वर गौशाला हानेश्वर भन्थेँ होइन। अनि ठुलो स्वरले भन् भन्थ्यो होइन। अनि त्यसपछि ठुलो स्वर भने मेरो त्यो थियो क्या, बच्चा बेलामा बोल्न नपाएको थिएँ, अहिले भडास अहिले पोखिरहेको जस्तो लाग्छ क्या मलाई।
बोल्दै बोल्नुहुन्थेन क्या सानदाई, बोल्दै बोल्नुहुन्थेन, मोटे धुम्म परेर बसिरहने खालि।
म बोल्दिनँ थिएँ क्या, म बोल्ने भन्दा पहिला हात चलाउने कि म चाहिँ फाइट खेल्न चाहिँ एकदम माहिर, तर नबोल्ने कि म।
तर यस्तो हुन्छ नि मान्छेको जिन्दगीमा चाहिँ श्रीमती आएपछि कम बोल्न थाल्छन् केटा मान्छे भन्छन्, तर यहाँ चाहिँ ठ्याक्कै उल्टो भयो क्या,
होइन,
यहाँ उल्टो भयो, पहिला बोल्दै नबोल्ने, पछि त्यो पहिलाको भडास अहिले त्यो मिडियामा पोखिरहेको छु कि।
नबोल्ने श्रीमती आएपछि झन् धेरै बोल्नु
पहिला त धेरै सोझो हो नि।
पहिला केटी अहिले जस्तै होइन, तिमी यहाँ छौ नि, अहिले म बोलिरहेको छु नि, पहिला केटी भयो भने म यहाँबाट ऊ परबाट भाग्थेँ, हेर्न म नसक्ने, अहिले पनि सक्दिनँ म।
भाग्नुहुन्थ्यो। हजुर,
त्यो पनि
क्लासमा बस्दा पनि केटीको बेन्च छ भने त्यो केटीको बेन्चको 5 बेन्च पछाडि बस्नुपर्ने, त्यस्तो एक्लै बस्नु।
किन केटीहरूसँग एकदम डर लाग्थ्यो?
लाज लाग्ने।
ए लाज लाग्ने।
म यहाँ कोटेश्वरको यो के अरे अहिले सरस्वती स्कुलै नाम के छ कुनै अहिले होइन, त्यहाँ पढ्दाखेरि एकजना मिरा भन्ने मलाई नाम याद छ क्या। म एकदम त्यो धुमधुम्ती भने नि त्यो गणेश जस्तो थिएँ बस। अनि सोभिदाहरू चाहिँ मलाई अलिक चिडाउनु पऱ्यो नि, मिराको पै मिराको पै भन्ने मलाई अहिलेसम्म याद छ कि। उसले चाहिँ जय जय भन्दै पानी खुवाउनु ल्याउँथ्यो कि मलाई, अनि म हातमा यसो पानी खान्थेँ।
ए अनि त्योहरू जिस्काउनुहुन्थ्यो।
ए हवस् हवस्। अनि एकदमै केटीहरूसँग नि म ठुलो हुन्जेलसम्म पनि म एकदमै लाज मान्ने मान्छे हो कि। पछि खै उल्टो के के भयो भयो बोल्न पनि अति बोल्न थालेँ। अब केटीहरूसँग त्यति के के भयो भयो
अहिले ठ्याक्कै उल्टो भयो, जे जे सानोमा भएन टिनेजमा भएन अहिले हुन थाल्यो।
सबै चिज मेरो मलाई जहाँसम्म लाग्छ 25-30 कटेपछि भयो क्या, जे जे भयो 25-30 कटेपछि भयो। पहिला पहिला म एकदम सोझो थिएँ,
हजुर, अहिले बहिनी जानुभयो हजुरको होइन, बहिनीले चाहिँ अलिक कम बोला भाइ दाई होइन, या त अलिक मिडियामा अलिक कम गर्नुहोस्, मिडियाबाजी भनेर तपाईँलाई कतिको भन्नुहुन्छ
भन्दैन सोभित दाइ र मलाई चाहिँ भन्दैन,
हो? कसैले केही भन्दैन?
उनीहरूलाई थाहा छ हामी चुप लाग्दैनौँ होइन। सोभित दाइ पनि त्यस्तै छ, म पनि त्यस्तै छु होइन। अन्त ठ्याक्कै उल्टो सलोन र जानु छ फेरि।
हो
उनीहरू चाहिँ त्यो एकदम यो के भन्छ कन्ट्रोभर्सी मन नपराउने।
हजुर,
म अहिले 2-3 महिनादेखि म मिडियाबाट गायब भइरहेको छु, किन थाहा छ? यही फिल्मले गर्दा।
रङ्गीले गर्दा।
सलोनले के अरे अङ्कल विवादमा आउने होइन है भनेर मलाई भनेको थियो होइन।
ए हजुर
मैले जयको बेलामा नि म 2-3 महिना भागेको थिएँ, अहिले पनि म 2-3 महिनादेखि म इन्टरभ्यू नदिएर बसिरहेको छु कि कुन बेला के फुत्किन्छ थाहा छैन, मान्छेले कन्ट्रोभर्सीमा हालिदिइहाल्छन्, अनि त्यही भएर एकदम चुपचाप छु।
हजुर,
अब रङ्गी चलेको 2-3 हप्तापछि आउने हो फेरि, है को छ भन्दै। म अहिले यति दबाएर बसिरहेको छु होइन, कतिले मलाई च्यालेन्ज गरिरहेछन्, अहिले नाम भन्दिनँ होइन, छ पछि भन्छु म 2-3 हप्तापछि।
कस्तो कुरामा, कस्तो कुरामा?
अनि
रङ्गी रिलिज भएपछि।
रङ्गी रिलिज होस्, अलिकति भिड पनि होस् होइन, तर यतिको फिल्म चल्नुपर्छ क्या रङ्गी।
हजुर
म कसमै कस्तो रुवायो भने यो फिल्मले है,
हजुर हजुर। हो, छोरी कतिको सम्झिनु भयो त्यो हुन्छ नि सलोनजीले छोरीलाई गरिरहेको त्यो स्ट्रगल देख्दा होइन, आफूले चाहिँ छोरी कतिको सम्झिनु भयो त्यो बेलाको?
मैले
तपाईँ पनि कलाकार होइन, एकदम व्यस्त हुनुहुन्थ्यो, समय राम्रोसँग दिन पाउनु भएको थिएन होला छोरीलाई त्यो।
किन नदिनु, मेरो छोरी र छोरा हुर्काएकै मैले साँच्ची नै। मलाई एउटा सलोनको एउटा के याद आउने यो फिल्ममा होइन, उसले जुन त्यो फुड डेलिभरी बोयको भूमिका गरेको छ नि, त्यो छोरीलाई त्यो किताब कपी अथवा के केलाई कम त दुःख गरिरहेको छ होइन। जानु चाहिँ पेटमा हुँदाखेरि होइन, मलाई त अलिअलि याद आयो क्या। म त्यो हाम्रो घर थानकोट, त्यहाँ चेकपोस्टमा अलिकति त्यो के भन्छ त्यो चेक नाका पहिला पहिला त जाने पनि आउने पनि त्यहीँ हाम्रो घर अगाडि ऊ हुन्थ्यो क्या। अनि त्यहाँ त्यो तरकारी ल्याउने गाडीहरूबाट, फलफुलको गाडीहरूबाट होइन, अङ्गुर सुन्तला चोर्या मलाई याद आयो क्या। बच्चा पेटमा हुँदाखेरि जति आमाले फलफुल खायो बच्चा राम्रो हुन्छ भने भनिदियो बुढापाकाले।
हजुर राम्रो हुन्छ।
त्यो बेला म 16-17 वर्षको थिएँ, त्यो बेलाको कुरो भने 16 वर्षमा बिहा भयो, ओहो फलफुल खायो भने राम्रो हुन्छ भन्दै होइन, रातभरि म चोर्दै बस्थेँ क्या।
हजुर, चोर्न जानुहुन्थ्यो।
अनि त्यो अलिअलि मैले यसमा रिलेट गरेँ कि यसमा सलोनले चाहिँ राम्रो काम गर्यो।
हजुर हजुर,
म चाहिँ अलिकति पहिलेदेखि अलिकति लजालु तर भित्रभित्रै उच्छृङ्खल क्या, त्यो टाइपको थिएँ होइन, त्यो पनि याद आयो होइन।
उटपट्याङ काम गर्ने। हजुर
अनि यो बाबुआमा बच्चाहरू हुने बाबुआमा चाहिँ यो फिल्म हेरेर रुन्छ यार साँच्चै नै।
हजुर, त्यही भएर फागुन 2 गते सबैजना हेर्न आइदिनु होला।
रङ्गी एकदम यतिको फिल्म चलेन भने त के फिल्म बनाउने यार। यो फिल्म चल्यो नि म कहिले बनाउने फिल्म, कहिले बनाउने फिल्म भन्थ्यो सबले। अहिले भर्खर हाम्रो डिस्ट्रिब्युटर करणले पनि त्यही भनिरहेको थियो मलाई, कहिले कहिले भन्थ्यो होइन। यो फिल्म चल्यो भने म पनि फिल्ममा आइहाल्छु फेरि, किनभने यो कलाकारिताको किराले टोकाए त हतपत जाँदैन होइन। अलिअलि यो सामाजिक सञ्जालले कभर चाहिँ गरिदिइरहेछ होइन, दर्शकमा चाहिँ पुगि नै रहेको छु। तर फिल्म भने फिल्म के, फिल्ममा म त्यही भएर प्रिमियरहरूमा जान्न के, गयो कि मलाई फिल्म बनाउनु मन लागिहाल्छ के, भोलिबाट सुरु गरौँ कि जस्तो लागिरहेछ। तर यतिको फिल्म दर्शकहरूलाई भन्न चाहन्छु होइन, यो यतिको फिल्म चाहिँ हेर्नुपर्छ।
हजुर, हस् हस्, thank you so much हजुरलाई।
धन्यवाद सृष्टि।
यसै क्रममा चाहिँ रङ्गी हेरेर चाहिँ सलोनजी के बेस्टी भर्खरै निस्किनु भएको छ, कस्तो लाग्यो हजुरलाई रङ्गी?
एकदमै राम्रो लाग्यो, एकदमै इमोसनल, एकदम ब्युटिफुल, एकदमै हार्ट टचिङ मुभी लाग्यो, एकदमै राम्रो लाग्यो हजुर। जस्तो एकदम अहिलेसम्म आँखा रसाइरहेको छ त्यो फिल्मको त्यो झल्को झल्कोहरूले गर्दा हजुर।
रुनुभयो, भावुक हुनुभयो?
हजुर, एकदमै भावुक भयो हजुर।
हजुर, के के सम्झिनु भयो खास फिल्म हेरिरहँदा के सम्झिनु भयो?
अब फिल्ममा अब परिवारको एउटा दुःख कहानी हो एउटा, प्लस अब त्यसमा भएको अब बुबा र छोरीले कति दुःख पाइरहेको देखिन्छ र एकदमै इमोसनल बनाउनुहुन्छ फिल्ममा हजुर।
यो बुबा र छोरीको कथा छ होइन, बुवा अझ बुवाको स्ट्रगलको बारेमा छ होइन मेन कथा त। हजुरले चाहिँ बुवाको स्ट्रगल कतिको नजिकबाट देख्नु भएको छ? थोरै।
हजुर, एकदमै नजिकबाटै देखेको छु, किनभने अब मेरो बुवाले पनि पहिलेदेखि अब मिहिनेत गर्दै आइराख्नु भएर अहिले एकदमै राम्रो काम गरिराख्नु भएको छ। सो अनि बुवाको त्यो फिल्म हेर्दाखेरि चाहिँ आफ्नो बुबाले कति मिहिनेत गर्नुभएको छ, कति प्रयास गरेर बल्ल बल्ल पैसा कमाइराख्नु भएको छ, त्यो देख्दाखेरि चाहिँ एकदम इमोसनल फिल भयो र आफ्नो बुबाको चाहिँ एकदम याद आयो मलाई। हजुर, एकदमै।
सलोनजीको बुवा मम्मीलाई खासै हुन्छ नि हामीले धेरै देखाएको छैनौँ होइन। ए सलिनजीको, हजुर सरी, अहिले सलोनकै फिल्म भएर चाहिँ उहाँकै नाम आइराख्दो रहेछ, सरी। हजुरको मम्मी बुवाको चाहिँ खासै धेरै त्यस्तो कुराहरू आइरहेको हुँदैन होइन। जस्तै हजुरको मम्मी बुवा चाहिँ के गर्नुहुन्छ खास होइन, थोरै त्यो पनि आज डिटेलमा जानौँ न।
अब ड्याड चाहिँ बिजनेसम्यान हुनुहुन्छ अनि मम चाहिँ हाउसवाइफ नै हुनुहुन्छ।
हाउसवाइफ।
हजुर।
हजुर, जस्तै त्यो स्ट्रगल सानोमा यसो बुबाको देख्दाखेरि होइन, तपाईँ कतिको बुझ्ने चाइल्ड हुनुहुन्थ्यो होइन, कतिको उहाँको स्ट्रगल देख्दाखेरि चाहिँ तपाईँलाई एकदमै बाबाले धेरै गर्नुभएको छ भन्ने कुरा चाहिँ एकदम बुझेर ज्ञानी बच्चा कतिको बन्नुहुन्थ्यो तपाईँ?
म सानोमा चाहिँ एकदमै चकचके, एकदमै बदमास थियो होइन, त्यही भएर त्यतिखेर चाहिँ खासै मलाई त्यो केही फिल चाहिँ हुँदैन थियो, अब नर्मल लाग्थ्यो, अब बच्चा बेलामा के बुझ्ने भने जस्तो लाग्थ्यो।
हजुर
तर जब जब ठुलो हुँदै गयो, जब आफूले पनि अलि दुःख भोग्दै गएँ, त्यसपछि चाहिँ रियलाइज हुनुभयो पाएँ कि ड्याडले पनि कति मिहिनेत गर्नुभएको छ, कति स्ट्रगल गर्नुपर्छ भएको छ उहाँले आफ्नो लाइफमा।
हजुर।
सो त्यो देख्दा चाहिँ एकदमै त्यो अहिले चाहिँ फिल गर्दाखेरि चाहिँ एकदमै इमोसनल फिल हुन्छ। सो ड्याडलाई अझै माया गर्न मन लाग्छ। हजुर।
ए भनेपछि तपाईँ सानोमा एकदम चकचके बच्चा?
हजुर, एकदमै हजुर।
ओके, एकदमै धेरै चकचक गरेको एउटा इन्सिडेन्ट केही सुनाउनु पऱ्यो भने के छ त्यस्तो एकदमै धेरै चकचक गरेर दुःख नै दिएको?
म
किनभने तपाईँ युजली एकदमै ज्ञानी होइन, एकदमै काम कम्पोज देखिनुहुन्छ नि त, चकचक चाहिँ के रहेछ सलिनजीको आज बुझौँ न।
हजुर। पहिला बच्चा बेलामा चाहिँ मलाई प्रायः मेरो नाम सोद्धाखेरि चाहिँ म होइन आची खाऊ भन्थेँ जसलाई पनि अरू हुन्छ नि, अब भोजमा गइरहेको छ होइन, बाबु तिम्रो नाम के हो भन्दाखेरि अब आची खाऊ भन्थेँ म, त्यस्तो बदमास थिएँ कि। हजुर।
किन त्यस्तो भन्ने होला बच्चा यत्तिकै?
खै अब बच्चा बेलामा त्यस्तै हो।
अनि पिटाइ खानुभयो त्यसो भन्दा कसैको?
हजुर हजुर। अब पिटाइ, अब बच्चाहरूले त अलिअलि पिटाइ त खाइहाल्छ होइन। हजुर हजुर हजुर, अलिअलि त खानु हुन्छ, तर अब सम्झाउनुहुन्छ हजुर, सिकाउनुहुन्छ, अब त्यही त हजुर।
घरबाट खानुभयो होला मेबी त। ओके हस्, thank you so much. र जहाँ जाँदै यो फिल्मलाई रङ्गीलाई होइन कति रेटिङ दिनुहुन्छ 5मा?
फाइभमा फाइभ नि हजुर, एकदमै राम्रो, एकदमै ब्युटिफुल बनेको छ। दर्शकहरूले पनि हलमा आएर हेर्नुभयो भने एकदमै राम्रो फिल गर्नुहुन्छ, एकदमै ब्युटिफुली प्रेजेन्ट छ र एकदम हार्ट टचिङ मुभी छ। सो दर्शकहरूले डेफिनेटली एकदमै आँखा रसाएर हलबाट निस्किनुहुन्छ भने चाहिँ म डेफिनेटली कन्फर्म भन्न सक्छु। हजुर,
ओके, जस्तै फागुन 2 गते रिलिज हुँदैछ फिल्म होइन, भ्यालेन्टाइन डे पनि त्यही दिन छ। अब फिल्म हेरिसके पछाडि फेरि हेर्नुहुन्छ होला साथीको फिल्म होइन, हेरिसके पछाडि चाहिँ के छ त भ्यालेन्टाइनको विशेष यो वर्ष सलिनजी?
डेफिनेटली। यो वर्ष अब भ्यालेन्टाइन अब रङ्गी नै हुने, रङ्गी चलचित्र हेर्न जाने हो।
ए साथीहरूसँगै हो?
हजुर हजुर, सबै साथीहरू।
त्यस्तो कोही विशेष मान्छे अहिले तपाईँको लाइफमा एज अ भ्यालेन्टाइन?
अब अहिले त हुनुहुन्न अब, तर अहिले अब हुनुहुन्न अब, तर अब भ्यालेन्टाइनमा अब साथीहरूसँग हेर्न जाने हो।
हजुर, हुनुहुन्न अहिले?
हजुर।
ओके, यस्तो ह्यान्डसम मान्छेको पनि कोही छैन भन्दा चाहिँ अलिक पत्याउनु अलिक गाह्रो हुने जस्तो भयो।
हजुर, होइन, अब यो भ्यालेन्टाइन डेको बेलामा अब रङ्गी हेर्न जानु पऱ्यो, साथीलाई सपोर्ट गर्नु पऱ्यो। सो सबै साथीहरूलाई लगेर रङ्गी फिल्म देखाउने भएको छु। हजुर,
ओके हस्, thank you so much, thank you.
हस्, thank you sir.
मसँग यति बेला दिपाश्री निरौला हुनुहुन्छ, हजुरलाई धेरै धेरै स्वागत छ।
Thank you.
कस्तो लाग्यो त सलोन बस्नेतको रङ्गी?
गरिबी, अभाव, बाउ छोरीको माया एकदमै हुन्छ नि। फिल्म चाहिँ बाउ छोरी अनि एक किसिमको फ्यामिली जसलाई पर्छ त्यो कुरा परेको मान्छेलाई झन् यो फिल्म त नहेरिकन बसिसक्नुहुन्न र रोको रोइ गर्नुहुन्छ, त्यस्तो खालको फिल देखाएको छ फिल्मले। जे सलोनजीले अब आफूले पनि बच्चा पाइसकेपछिको झन् होला एकदमै खारिएको एक्टिङ देखिएको छ, छोरीसँगको लगाव माया देखिएको छ।
हजुर
अनि नम्रताको एकदम राम्रो गराएको छ, नम्रताले जति उसले रोल पाएको छ त्यो अनुसार राम्रो गराएको छ। सानो फुच्चीले त मनै जित्छ, आयुषीले चाहिँ एकदमै राम्रो मन जित्छ।
हजुर, धेरै राम्रो गरेको छ। तपाईँ चाहिँ फिल्म हेरिरहँदा कतिको रुनुभयो आज?
दुई तिनचोटि अलिकति गाह्रो भयो, किनभने हामीलाई पनि आमाले चाँडै छोडेर जानुभएको हो नि त, अनि त्यस कारणले गर्दाखेरि चाहिँ अलिक दुई तिनवटा ठाउँमा चाहिँ अलिक ढक्कै बनाउँदो रहेछ।
हजुर, त्यो यसो हेरिरहँदा हुन त बाबाको कहानी छ रङ्गीमा, तर तपाईँले आमालाई मिस गर्नुभयो होला आज फिल्म हेरिरहँदा।
आमाले छोडेर जानुभयो तर बुवाले त हुर्काउनु भयो नि त होइन। अनि त्यो किसिमले गर्दाखेरि चाहिँ हामीले पनि बुवालाई यति नै धेरै अब दुःख दिएका थियौँ होला। अनि है सानोमा त्यो बालापनमा त थाहा हुँदैन नि, तर अहिले फिल गर्न पाइन्छ नि त, त्यो फिल भयो मलाई।
हजुर, फिल भयो।
हजुर एकदमै।
बुवालाई चाहिँ आज कसरी सम्झिनुहुन्छ? आज बुवाको नै यो स्ट्रगल होइन, बुवाको कथा हेरिरहँदा आज बुवालाई कसरी सम्झिनुहुन्छ हजुरले?
बुवालाई त बिर्सिने त कहिले पनि कुरै आउँदैन, बुवा त बेस्ट नै हुनुहुन्छ र लाखौँ हजारौँ करोडौँमा बुवाको त्यो गिन्ती छैन, त्यति धेरै बुवाले मेहनत गरेर हामीलाई हुर्काउनु भएको छ। र बुवा सँगसँगै आमालाई पनि मिस गरेँ धेरै नै।
मिस गर्नुभयो।
एकदमै।
आज जस्तै आमा हुनुभएको भए एकदमै तपाईँलाई चाहिँ के गर्ने इच्छा थियो? आमालाई एकदमै धेरै के देखाउने या त के गर्ने इच्छा थियो तपाईँलाई? त्यो पुरा गर्न पाइनँ भन्ने एउटा मनमा रहन्छ नि, तपाईँको के रह्यो खास?
त्यो चाहिँ यस्तो हुँदो रहेछ क्या, जस्तो सानोमा म डान्स सिक्न जाँदाखेरि, स्टेपिङहरू सिक्न जाँदाखेरि सबैले अब गीताले छोरीलाई पठाई डान्स गराउनलाई होइन, अब नचाउनी बनाउने भई भन्ने खालको हुन्थ्यो। तर आमाले जहिले पनि सपोर्ट गर्नुहुन्थ्यो क्या मलाई, जानु भन्नुहुन्थ्यो, डान्स गर भन्नुहुन्थ्यो होइन। अनि तर स्कुल छोडेर जाँदाखेरि चाहिँ गाली गर्नुहुन्थ्यो, अर्कै अब यसले गरिहाल्छन् आमा बाउले। तर यो जुन प्रगति छ, जुन यो माया छ, अथवा दर्शकले दिनुभएको माया, यो चाहिँ मैले देखाउन पाइनँ भन्ने खालको मलाई त्यो चाहिँ फिल हुन्छ।
अहिले यो माया देख्नुभएको
तर पनि अब सबैले भन्छन्, मैले यो कुरा गरिराख्दाखेरि आमाकै आशीर्वाद त तैँले पाइरहेछस् नि नानी भनेर भन्नुहुन्छ, त्यो अर्कै हुन्छ। तर प्रत्यक्ष रूपमा भौतिक रूपमा भनेको अर्कै कुरा हुन्छ नि त।
हजुर हजुर, हस् हस्, thank you so much दिपाजी।
हजुर thank you.
अन्त्यमा केही भन्न चाहनुहुन्छ दर्शक जसले चाहिँ रङ्गीलाई पर्खिराख्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ?
जुन सेन्टिमेन्ट देखाउनु भएको छ चलचित्रमा, धेरैलाई मन छुन्छ यो चलचित्रले। र बाउ छोरीको एउटा फ्यामिली ड्रामा हो यो। यो फ्यामिली ड्रामामा चाहिँ यस्तो पनि हुँदो रहेछ, के अरे जिन्दगीमा कोही मान्छे एक्लो छ भने त्यसलाई सहारा दिनुपर्छ भन्ने चाहिँ यो सन्देश चाहिँ बोकेर ल्याउनु भएको छ, सबैले हेर्नुहोला।
हस्, thank you so much, thank you.
हस्, thank you, thank you.
यसै क्रममा रिभ्यू दिनको लागि मसँग दुईजना फिल्म मेकर्सहरू हुनुहुन्छ, ज्ञानेन्द्र देउजा सर, त्यसै गरी रोहित अधिकारी सर। यहाँ दुवैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
ओके, कस्तो लाग्यो रङ्गी? त्यहाँबाट जान चाहन्छु,
होइन, पहिला सिनियर दाइबाट।
के भनौँ भनेर कन्फ्युजन।
चलचित्र रङ्गीको सबैभन्दा उत्कृष्ट पक्ष भनेको विषयवस्तु नै हो। चलचित्रको विषयवस्तु कथा एकदम सशक्त छ। जुन कथा युनिभर्सल रूपमा सबैलाई एक्सेप्टेबल कथा उठाएको छ सलोन बस्नेत एन्ड बस्नेत परिवारले, त्यसको लागि हार्दिक धन्यवाद। अनि यस किसिमको चलचित्रहरू लामो समय टिक्छन् भन्ने पनि मलाई लाग्छ। र प्रस्तुतिको हिसाबमा सलोन बस्नेतको प्रयास राम्रो छ र सलोन बस्नेतले गरेको अभिनय पोख्त छ र सशक्त उहाँले चाहिँ क्यारेक्टराइजेसन जुन गर्नुभएको छ राम्रो छ। अनि बच्ची आइसी ढकालको सशक्त अभिनय छ, राम्रो छ र नवनायिकाले पनि राम्रो गर्नुभएको छ, उहाँलाई हाम्रो यसमा स्वागत पनि छ। र समष्टिमा भन्नुपर्दा सम्पूर्ण एउटा इन्टरटेनमेन्ट प्याकेज छ, इमोसनको प्याकेज छ चलचित्र रङ्गी। रङ्गी सफल हुन्छ भन्ने हामीले आशा लिएका छौँ र सफलताको शुभकामना पनि दिन्छौँ र सम्पूर्ण चलचित्र प्रेमी नेपाली दर्शकहरूलाई चलचित्र आएर हेरिदिनु हुन आग्रह पनि गर्छु।
ओके, हस्, thank you so much. हजुर के भन्नुहुन्छ, कस्तो लाग्यो रङ्गी? कुन पार्टले एकदम धेरै छोयो हजुर?
होइन, म पनि दाइकै कुरामा सहमत भएँ। अब मेन चाहिँ यसको कथा पनि राम्रो लाग्यो होइन। अब सलोन बस्नेत मेरो अब एक्टिङमा त उहाँ एकदम पोख्त मान्छे हो। मेरो फर्स्ट फिल्म गाजुलमा पनि उहाँले धेरै राम्रो काम गर्नुभएको थियो।
धेरै राम्रो काम गर्नुभयो।
मेरो साथी पनि हो होइन। मलाई चाहिँ एज अ होल फिल्म राम्रो लाग्यो, गीत सङ्गीत पनि राम्रो रहेछ। यो पुरानो झल्को पनि दिँदो रहेछ यो एउटा लास्टको गीतले चाहिँ। समग्रमा फिल्म एकदम राम्रो छ।
ओके, र माइती घरले पनि अहिले एकदमै धेरै चर्चा बटुलिरहेको छ होइन, तपाईँहरू दसैँमा लिएर आउने भनेर एकदमै तयारी रूपमा आइराख्नु भएको छ होइन, के छ त अब केही इन्फर्मेसन दिन बाँकी छ अब नयाँ केही?
होइन, नयाँ त्यस्तो केही बाँकी छैन। फिल्म चाहिँ दसैँमै लाग्छ, फुलपातीमै लाग्छ यसपालि चाहिँ, यसपालि फुलपातीमै लाग्छ। हामीले डिस्ट्रिब्युटरहरूसँग पनि हामीले दाइ पनि हो एफडी, उहाँ एग्रिमेन्टै हामीले दसैँमा भनेर गरेका छौँ, फुलपाती रिलिज बुक गरेका छौँ।
हामीले फुलपातीलाई रिलिजको लागि गर्नुभएको छ।
त्यो भएर चाहिँ हाम्रो दसैँमा नै फिल्म लाग्छ। अब स्टार आर्टिस्ट लाइनअप त तपाईँले देखिहाल्नु भएको छ, उहाँहरू नै हो। अरू पनि त्यो हिसाबले हामीले अब फिल्म राम्रो बनाउनुतिर लाग्छौँ। हलर अब दाईहरूले।
समष्टि रूपमा माइती घरको पक्षमा मैले बोल्नुपर्दा अब मेकरको हिसाबमा गाजलु होइन, छमाया छपक्कै अस्तिको फर्की फर्कीमा जुन मेहनत जुन एउटा क्यानभास देखाएको छ भनेपछि निर्माता तर्फबाट कम्प्रोमाइज हुने कुरै छैन।
अब हाम्रो तर्फबाट, डिस्ट्रिब्युसन तर्फबाट पनि हामीले भरमर्दो प्रयास गर्छौँ होइन, र चलचित्र राम्रो बन्नेछ र चलचित्रको म्यासेज कति दिनुपर्ने त्यो धारा प्रवाह गइरहेछ। अब चलचित्र बनेपछि झन् राम्रो आउँछ, त्यसमा हामी ढुक्क छौँ, राम्रो हुन्छ भन्ने आशा छ र शुभकामना पनि छ।
चर्चा चाहिँ एक दुईवटा कुराले एकदम धेरै बटुल्यो क्या, जस्तै धीरज मगरले चाहिँ यो फिल्मको लागि 40 लाख लिनुभएको भन्ने कुरा पनि आइरहेको थियो अहिलेसम्मकै एकदमै ज्यादा होइन धीरजजीको करियरकै। के हो खास 40 लाखै हो लिनुभएको?
होइन, लगभग हाराहारीमै हो। यसमा चाहिँ हामीले सबैलाई एकदम हाई पेमेन्ट दिएका छौँ आर्टिस्टहरूलाई चाहिँ। जस्तो माग्ने बुढा दाईको पनि कुराहरू आइरहेको थियो, त्यो पनि केही हदसम्म साँचो हो। हामीले धीरज माग्ने दाईलाई मात्र होइन कि हाम्रो प्रकाश सपुतजीलाई पनि एकदमै हाई पेमेन्ट गरेका छौँ, किनभने हामीले चाहिँ त्यो किसिमको क्वालिटीको फिल्म बनाउने र कलाकारहरूलाई पनि एउटा सन्तुष्ट बनाउने, उहाँ प्रचार प्रसारमा पनि साथ सहयोग हुन्छ भन्ने हिसाबले नै काम पनि धेरै छ, त्यो भएर चाहिँ हामीले पेमेन्ट पनि धेरै नै गरे हो।
सन्तुष्ट गराउने।
हजुर हो।
हजुर, र अर्को कुरा केले पनि एकदमै धेरै चर्चा पायो भने तपाईँहरूको सुरुमा लाइनअपमा डिकिला शेर्पा पनि हुनुहुन्थ्यो होइन, जो एकदमै चर्चित हुनुहुन्थ्यो अहिलेकी नायिका मोडल, तर उहाँ एकदम रातारात रिप्लेस्ड हुनुभयो क्या तपाईँहरूको फिल्मबाट। डिकिलाजीलाई आखिर किन हटाइयो फिल्मबाट?
होइन, डिकिलाजीलाई पहिला चाहिँ हामीले मौखिक एग्रिमेन्ट गरेर ओके गरेका थियौँ उहाँलाई। अनि उहाँसँग के शर्तहरू राखेका थियौँ भने हामीले त्यो हाम्रो फिल्म रिलिजभन्दा अगाडि चाहिँ उहाँले भिडियो पनि खेल्न नपाउने, प्लस अरू फिल्मको त अब गर्न नपाउने, हाम्रैबाट डेब्यू गर्ने भन्ने कुरा थियो। हाम्रो पछि रिलिज हुने फिल्मको चाहिँ उहाँले जे पनि गर्न पाउनुभयो भन्ने कुरा थियो। तर उहाँले पछि अर्को फिल्म के एउटा फिल्म गरे पछाडि चाहिँ हाम्रो त्यो terms and condition नमिलेर हामीले त्यसरी रिप्लेस गरे हो।
ए ओके, अर्को फिल्म बिचमा उहाँले बुद्धि तामाङजीको होला सायद।
हजुर हजुर, त्यो कुस्ती भन्ने फिल्म साइन गर्नुभयो। त्यो फिल्म हामीभन्दा अगाडि आउने भए पछाडि चाहिँ सँगसँगै जस्तो भयो। अब लाइनअप पनि त्योमा पनि धीरज हुनुहुन्छ, अब बुद्धिजी पनि हुनुहुन्छ, यसमा पनि धीरज र बुद्धिजी पनि हुनुहुन्छ, प्लस हिरोइन पनि त्यो गर्दाखेरि चाहिँ दर्शकलाई पनि अलिकति कन्फ्युजन, टेस्ट पनि अलिक फरक नआउने भएर एउटै लाइनअप गर्दाखेरि नगरौँ भन्ने हिसाबले चाहिँ हामीले रिप्लेस गरे हो।
ए ओके, भनेपछि त्यसमा अरू कुनै कारण छैन।
हजुर, कारण केही पनि छैन, अरू त्यो बजारमा आएको हल्लाहरू केही पनि कारण छैन, कारण चाहिँ यही नै हो। हजुर,
ओके हस्, thank you so much, thank you.
धन्यवाद। हजुर, हस् हस् हस्।
ओके, तपाईँहरूले देखिहाल्नुभयो आजको सेन्टर अफ अट्र्याक्सन हुनुहुन्छ यति बेला मसँग एक्टर प्रड्युसर सलोन बस्नेत, त्यसै गरी प्रड्युसर हुनुहुन्छ करिश्मा केसी, त्यसै गरी आजको स्टार हुनुहुन्छ मेन होइन आयुषी ढकाल। यहाँहरू तिनैजनालाई धेरै धेरै स्वागत छ।
हजुर, thank you.
Okay, response एकदमै राम्रो पाउनु भएको छ। अलमोस्ट सबैजना दर्शकहरू चाहिँ आज जसले फिल्म हेर्नुभयो होइन, चलचित्रकर्मीहरू एकदम भावुक भएर आइराख्नु भएको थियो। र तपाईँहरूलाई म थोरै जानकारी गराउँ, सलोनजीको मम्मी त मैले क्वेसन सोद्धा चाहिँ उहाँ भावुक भएर रुन थाल्नुभयो एकदमै।
ए, त्यो थाहा नै पाइएन।
अनि हो मैले लिइरहेको थिएँ, उहाँ म बोल्न सक्दिनँ बहिनी भनेर भन्नुभयो, एक्सक्युज माग्नुभयो होइन।
हजुर,
पछि मैले अरूसँग कन्टिन्यू गरेँ, तर सबैजना रोइराख्नु भएको थियो। सलोनजीको पनि आँखा एकदम रातो छ, थाकेर बिचरा।
म त थाकेर हो। हजुर, धेरै दिन भयो राम्रोसँग नसुतेको होइन, टायरिङ छ डेजहरू, त्यसले गर्दाखेरि हो।
हजुर हजुर हजुर। ओके, आज यो अवसरमा चाहिँ हुन्छ नि आफ्नो आफैले फर्स्ट प्रड्युस गर्नुभएको फिल्म होइन, आफ्नो बाबा हुनुहुन्न बहिनी हुनुहुन्न साथमा, कतिको मिस गरिराख्नु भएको छ आज यो इभेन्टमा उहाँहरूलाई?
स्पेसली चाहिँ ड्याडलाई मिस गरिरहेको छु, किनभने बनाउने बेलामा चाहिँ जब मैले प्लान गरिरहेको थिएँ मुभी होइन, मैले ड्याडलाई आजसम्म स्क्रिप्ट देखाएको छैन कि। खास मेरो इच्छा चाहिँ प्रिमियरको सबैभन्दा चिफ गेस्ट चाहिँ मैले मेरो ड्याडलाई बनाउँछु सोचेको थिएँ, तर अब यस्तै भयो, ड्याड अब बिजी हुनुहुन्छ नि त उता, त्यसले गर्दा देखाउन पाइनँ। सो त्यही भएर पनि मैले खास फर्मल प्रोग्राम राख्नु पनि मन लागेन होइन, सबैजना गेस्टहरू आइदिनु भयो अनि I just thought कि ल let's enjoy the movie भनेर, अनि त्यही हो, अब छिटै नै देखाउन पाइयोस् त्यही।
हजुर हजुर हजुर, ओके ओके। र तपाईँले फिल्म हेरिरहँदा आज हुन्छ नि कस्तो काम गरे जस्तो लाग्छ, कतिको लाज लाग्यो यसो आफैलाई हेर्दा स्क्रिनमा होइन, र छेउछाउमा बस्ने जसले हेर्नुभयो होइन उहाँहरूले के कस्तो प्रतिक्रिया दिनुभयो, रेस्पोन्स के दिनुभयो?
मलाई त लाज लागेको पनि थिएन, मलाई यस्तो अमेजिङ लागेको थियो मैले एक्टिङ गरेको।
हजुर
अब उहाँहरू नै मसँग बस्नुभएको थियो, त्यही भएर एकदम राम्रो गर्यो भन्नुभएको थियो पनि।
हजुर हजुर। नम्रताजी, उहाँ पनि one of the center of attraction आजको होइन, एकदमै राम्रो काम गर्नुभएको छ, सबैले तारिफ गरिराख्नु भएको थियो होइन। कस्तो लागिरहेछ तपाईँको फर्स्ट लाइफकै फर्स्ट प्रिमियर सो आज, कस्तो लागिरहेछ?
मेरो डेब्यू अलिकति अब वरपरबाट साथीभाइहरूबाट डेब्यू अलिक ढिला भयो भन्दै हुनुहुन्थ्यो होइन, तर आम सो थ्याङ्कफुल कि लाइफमा मैले राम्रो राम्रो चिजहरू पाएको छु, धेरै मिहिनेत गरेर धेरै कुरेर पाएको छु होइन।
हजुर
र रङ्गी पनि वान अफ the milestone भन्छु, किनकि भोलि मैले जति धेरै फिल्म गरौँ, योभन्दा ठुलो फिल्म गरौँला टेक्निकली होइन, तर रङ्गी चाहिँ it will always remain in my heart के होइन। मेरो फर्स्ट ब्रेक भनौँ न होइन, सबै नयाँ टिम, अनि कति दुःख पाउनु भएको छ त्यो मैले आफ्नो आँखाले विटनेस गरेको छु होइन। बट उहाँहरू दुईजना प्लस सुरेश दाई होइन, जति जे भए पनि हार नमानिकन अगाडि बढ्नुहुन्छ नि त। अनि त्यो देख्दाखेरि चाहिँ यस्तो राम्रो चिजलाई एउटा जन्म दिएको छौँ नि त सबैले मिलेर, अनि त्यो देख्दाखेरि चाहिँ एकदम खुसी लाग्दो रहेछ, इमोसनल पनि भइदो रहेछ।
हजुर, ओके ओके। यता करिश्माजीलाई एज अ प्रड्युसर फिल्म हेर्नुभयो कि एज अ दर्शक हेर्नुभयो आज?
मैले त आज एज अ दर्शकै हेरेँ, किनकि प्रड्युसर त एडिटिङ सेडिटिङमा बस्दा हेरि नै रहेको थिएँ।
हजुर हजुर
सो एज अ दर्शक बस्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो अनि I'm so proud of Salon होइन। एभ्री टाइम हामी कुरा हुँदाखेरि चाहिँ मलाई कुनै दिन मेकर बन्नु छ भनेर भन्नुहुन्थ्यो, अनि मैले सकिसकेपछि I'm so proud of you, तपाईँले आफ्नो फिल्म फाइनली एउटा बनाउनु भयो अनि एकदमै राम्रो बनाउनु भयो भनेर भने।
हजुर हजुर, पुरै फुल दर्शक भएरै हेर्नुभयो तपाईँले?
हजुर,
ओके, के कस्तो लाग्यो हुन्छ नि, कोही कति कमी कमजोरी भेट्दा उहाँलाई कोट्याएर त्यति बेला भन्नुभयो कि भएन, या त एकदमै राम्रो काम गरेको त्यो मोमेन्टमा चाहिँ वा यहाँ त बेस्ट गराएर छ भनेर उहाँलाई त्यति बेलै कम्प्लिमेन्ट दिनुभयो कि भएन उहाँहरूलाई?
मैले कम्प्लिमेन्ट त उनीहरूलाई गरि नै हालेँ मुभी देखेपछि, तर यस्तो हुँदो रहेछ क्या, प्रड्युसर भइसकेपछि या मुभीलाई यस्तो क्लोजली हेर्दाखेरि चाहिँ टेक्निकल टर्म एक दुईवटा आउँदो रहेछ क्या आफै, ओ यस्तो भयो र भन्ने खालको, यो सिन उड्यायो र त्यस्तो चाहिँ हुँदो रहेछ होइन। तर त्यो बाहेक मुभी त थरली इन्जोय गरेँ अनि उहाँहरू सबैजनाले एकदमै राम्रो काम गर्नुभएको छ, स्पेसली हाम्रो सानो नानी आयुषी। म त आयुषी देखेर लाइक एकदमै प्राउड आयुषीलाई देखेर, अनि आयुषी र म आफै दुईजना रुँदै टिस्यु सेयर गर्दै गरिरहेको थियौँ एकचोटि।
ए तपाईँ पनि रुनुभयो एकदमै?
Obviously I think most of the आजको सबैजना जति पनि गेस्ट हुनुहुन्थ्यो उहाँहरूको आँखामा आँसु आयो होला, कतिको झऱ्यो झरेन आफ्नो ठाउँमा छ होइन, तर गाह्रै भयो जस।
ओके ओके, जस्तो सलोनजीलाई मैले अगाडि सोधेको थिएँ होइन, उहाँले चाहिँ के भन्नुभएको थियो भने जस्तै सान्विकासँगको त्यो स्ट्रगल, जस्तै फिल्ममा जसरी स्ट्रगल देखाइएको छ एउटा छोरीसँगको होइन, सान्विकासँगको स्ट्रगलमा चाहिँ हल्का उहाँको डिफ्रेन्स छ क्या त्यो स्ट्रगल होइन। तपाईँको लागि चाहिँ के लाग्छ, जस्तै सलोनजी र सान्विकामा चाहिँ के स्ट्रगल चलिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो कि सबैजनाको लाइफमा दुःख हुन्छ होइन, अनि सबैजनालाई आफ्नो दुःख ठुलो लाग्छ कि होइन। अब मुभीमा देखाइएको दुःख अब कतिलाई परेर होला, त्यो बाहेक भिन्न तरिकाको दुःख हाम्रो लाइफमा होला होइन, तर त्यो भन्दैमा नि अब बाँच्नु छोड्नु भएन। अब हाम्रो स्ट्रगल त बल्ल सुरु हुँदैछ, छोरी सानी नै छ होइन, अब उसलाई पढाउन हुर्काउन, अब त्यो अब हामीले त्यो देख्दै नदेखेको जान्दै नजानेको चिज हो, अब त्यो हामीलाई फेस गर्न बाँकी नै छ, तर त्यही दुःख नहोस् भनेर आज आमा बाबा नै लाएर मिहिनेत गरिरहेको छौँ।
हजुर, आज फ्यामिली, इन्टायर फ्यामिलीसँगै हुनुहुन्छ होइन, छोरी चाहिँ आज कसलाई सुम्पिनु भएको छ?
त्यही हो। मेरो मम्मी बाबासँग हुनुहुन्छ। हजुर, मम्मी बाबा चाहिँ
उहाँहरूलाई चाहिँ अब फ्राइडे मुभी हेर्न जाँदै हुनुहुन्छ, अब एकैचोटि
फ्राइडे हेराउनु।
बाबाले चाहिँ म आउँदै आउँदिनँ प्रिमियरमा, छोरी नातिनी हेर्छु म, सबैजना सबै के अरे हाम्रो नेबर हाई भिजन कोलोनीको सबैलाई लिएर आउँछु फिल्म हेर्नु भन्नुभएको छ।
भ्याइएन नि त।
ए सबैजनालाई।
सो मम्मी बाबासँग। हजुर
हजुर, ओके ओके, फागुन 2 गते।
हजुर, फागुन 2 गते भ्यालेन्टाइन डेको दिन रङ्गी।
हजुर हजुर, ओके। त नम्रताजीको फ्यामिलीबाट चाहिँ को को आउनुभयो आज?
मेरो मम्मी र भाइ आउनुभएको थियो अनि एकदम क्लोज दुई तिनजना फ्रेन्डहरू मात्र आउनुभएको थियो।
हजुर, आउनुभएको थियो। हजुर, हजुरको फ्यामिली यता कमेडी दरबारबाट कोही देखिएन खास आज।
मैले त्यसको आन्सर अघि नै दिइसकेँ, कोसँग फुटेज छ खोजेर राख्नु होला आफै।
के त्यो सर्टकटमा भनिदिनु न त, आज इन्भिटेसन त थियो होला पक्कै पनि।
हजुर होइन, यस्तो थियो मेरो चाहिँ पर्सेप्सन, अब मेरो फर्स्ट प्रिमियर हो, मलाई थाहा थिएन we were suppose to invite everybody भनेर होइन।
ए ओके,
सो मलाई इभन मेरो साथीहरूले नै प्रिमियरमा बोलाउ भन्दा पनि मैले तिमीहरूलाई इन्भाइट गर्ने कि तिमीहरूले पैसा तिरेर मलाई सपोर्ट गर्ने त फिल्म हेरेर भन्ने हुन्थ्यो क्या। सो अब कमेडी दरबारको टिमलाई चाहिँ अब म नै क्लोज थिएँ, सो मैले चाहिँ एकदम आफ्नो एकदम फ्यामिलीलाई र दुई तिनजना फ्रेन्डलाई मात्रै मेरो साइडबाट इन्भाइट गरेको थिएँ। अब सबैलाई गर्नुपर्छ मलाई थाहा पनि भएन। सो या।
अब टिकट काटेर मजाले फागुन 2 देखि देखाउने होइन, भ्यालेन्टाइन स्पेसल डे पनि छ फ्राइडे। करिश्माजीलाई चाहिँ आज यो मिस हुनुभयो, उहाँहरूलाई चाहिँ एकदमै देखाउन मन थियो भनेर as a producer point of भ्यूले चाहिँ कसलाई तपाईँलाई एकदमै फिल्म देखाउन मन थियो रङ्गी?
अब देखाउनु त सबैजनालाई मन थियो होइन, सबैजनाको रेस्पोन्स कस्तो हुन्छ त्यही नै कुरिरहेको थिएँ, तर ठिकै छ, जतिजना पनि आउनुभयो सपोर्ट गरिदिनु भयो, खुसी लाग्यो। अब बाँकीले चाहिँ अब हलमै गएर हेर्नुहुन्छ भन्ने आशा गरेको छु। त्यो बाहेक त म चाहिँ मेरो मम्मी बाबाले छिट्टै गएर हलमा हेरिदिनुहोस् भन्ने छ। अनि ड्याडी जुन अस्ट्रेलियामा हुनुहुन्छ होइन, सलोनले अघि भन्नुभएको थियो कि प्रिमियरमा ड्याडीलाई ल्याउनु मन थियो भनेर, तर ड्याडी अझै 2 महिना जस्तो आउनुहुन्न होला। सो होपफुली ड्याडीले चाहिँ छिट्टै हेर्नुहोस् अस्ट्रेलियामा भन्ने छ।
हजुर, ओके ओके। सलोनजी कसैलाई त्यस्तो विशेष हेराउन मन थियो यहाँलाई, कोही आज छुट्नुभयो भन्ने त्यस्तो किसिमको?
मेरो ड्याडलाई, अरू त होइन, मेरो ड्याडलाई।
ड्याडीलाई नै।
त्यही।
खास विशेष ड्याडकै स्ट्रगल छ स्टोरीमा होइन, त्यही भएर ड्याडलाई नै धेरै मिस गर्नुभयो।
हजुर हजुर हजुर। अब मैले चाहिँ खास त्यही यो मुभी अब ड्याडलाई नै खास प्रिमियरमा चिफ गेस्ट ड्याड नै गराउँछु भन्ने एउटा सोच थियो, तर अब त्यस्तै त्यस्तै भयो नि त, अनि त्यही भएर ड्याडलाई चाहिँ देखाउन एकदमै आतुर छु।
हजुर, ओ वाउ, हजुर, ओके ओके। जाँदा जाँदै नानुलाई पनि मैले सोधेँ कस्तो लाग्यो यसो बसेर सबैजनासँग बसेर फिल्म हेर्दा आज?
It was amazing.
राम्रो लाग्यो, अमेजिङ थियो।
Yes.
हजुर, ओके। उहाँहरूको बारेमा केही भन्नुहुन्छ, जस्तै आजको स्टार्सहरू होइन, उहाँहरू सँगसँगै तपाईँ पनि उहाँहरूलाई देख्दा कस्तो लागिरहेको थियो यता सलोन दादालाई, नम्रता दिदीलाई?
It's my debut movie. मेरो डेब्यू मुभीमा यति ठुल्ठुलो स्टारहरूसँग मैले खेल्न पाएँ। I'm feeling great.
Wow, feeling great है।
Yes.
Okay, ए भनेपछि च्यालेन्ज आउनुभएछ है यता डेब्यू फिल्ममा।
के भने सबै म त छोडिदिइसकेँ त्यो ठाउँ, उहाँहरूकै हो, उहाँहरूकै हो।
हजुर हस्, thank you so much यहाँलाई यो समयको लागि र बेस्ट विसेस। फागुन 2 पछाडि हामी फेरि भेट्नेछौँ।
Thank you so much. हस्, thank you.